नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, भर्खरै मात्रै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ केही सङ्ख्यामा करारमा विज्ञापन खोलिसकेको छ। यो चाहिँ तपाईको नेपाल सरकारको सरकारी जागिर हो है त। यो चाहिँ तपाईको थायी होइन, अस्थायी सरकारी जागिर हो। तपाईले सेवा सुविधा एकदम राम्रो पाउनुहुन्छ। थायी कर्मचारीले पाउने सेवा सुविधा बराबर तपाईले सेवा सुविधा पाउनुहुन्छ। यदि तपाईको योग्यता पुग्छ भने तुरुन्तै एप्लिकेसन फारम भरिहाल्नु होला है त। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, सूचना प्रकाशन भएको थियो चैत 1 गते। अब यो विज्ञापन खुलेको मितिबाट अर्थात् 1 गतेदेखि चाहिँ तपाईले 30 दिनभित्रमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, आवेदन दिन सक्नुहुन्छ है त। सो यो चैतभरि चाहिँ तपाईले आवेदन दिन सक्नुहुन्छ। अब कुन कुन पदमा खोलेको छ यहाँ हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, यता विज्ञापन नम्बर उल्लेख छ, यहाँ सेवा र पद छ। यो चाहिँ तपाईको नेपाल कृषि होइन, अनि अब तपाईको खापो तथा गुनी प्राविधिक सहायक भनेको छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ खुला कि समावेशी भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको खुला रहेको छ है त। माग पद सङ्ख्या भनेको तपाई 11 जना, खुलामा चाहिँ 11 जना मागेको छ है। परीक्षाको किसिम भनेको तपाईको लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। अनि त्यस पछाडि आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दा हेर्नुहोस् त, मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ खाद्य प्रविधि विषयमा चाहिँ आइटेक गरेको हुनु पर्यो है त। आइटेक उत्तीर्ण गरेको हुनु पर्यो अथवा खाद्य प्रविधि विषयमा चाहिँ 3 वर्ष अवधिको डिप्लोमा त वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। अब यहाँ हेर्नुहोस् त, त्यस्तै गरी महिलामा 3 जना खुलाएको छ, अनि आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना रहेको छ है त। यो करारको एक्जाम चाहिँ तपाईको लोकसेवा आयोगले लिँदैन है त परीक्षा, यो चाहिँ स्वयं कार्यालयले लिने हो। यसमा चाहिँ तपाईले लोकसेवा जस्तो एकदम हार्ड एन्ड फास्ट खालको क्वेसन सोधिँदैन, सामान्य खालको क्वेसनहरू राखिएको हुन्छ। तपाईले मजाले पास गरेर चाहिँ जागिर खान सक्नुहुन्छ है त। यो जागिर पनि एकदम राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस् त, विज्ञापन सम्बन्धी थप सूचना भनेको छ, परीक्षा केन्द्र भनेको छ। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिने भनेको छ है त। जे होस् लोकसेवा आयोगले परीक्षा लिँदैन भन्ने सम्झिनुहोस् है त। अब दरखास्त दस्तुर हेर्नुहोस् त, प्रत्येक विज्ञापनको लागि खुलाको लागि चाहिँ 700 छ, अनि समावेशीको लागि, थप समावेशीको लागि चाहिँ 200 रुपैयाँ रहेको छ है त। अब तपाईले कसरी बुझाउन सक्नुहुन्छ दरखास्त आवेदनको शुल्क भन्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कोड नम्बर यति यति होइन, राजस्व शीर्षक यतिमा चाहिँ जम्मा गर्न सक्नुहुन्छ। जम्मा गरेर चाहिँ सकल भौचर पेश गर्न सक्नुहुन्छ है त। प्रयोजन भनेको तपाईको परीक्षा दस्तुर भनेर लेख्न सक्नुहुन्छ भौचरमा। अब दरखास्त दिने स्थान कहाँनिर आवेदन दिने हेर्नुहोस् त, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहलमा दिने हो। दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ तपाईको यो महिनाको चैतको 30 गतेसम्म है त। अब त्यस्तै गरी उमेरको हदको कुरा गर्नुहुन्छ भने चैत 30 गतेसम्म चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ, 35 वर्ष ननागेको हुनुपर्छ है त। अब महिला र अपाङ्गताको हकमा भने तपाईँ 40 वर्ष ननागेको हुनुपर्यो। महिलाहरूलाई अपाङ्गताहरूलाई विशेष प्राथमिकता दिइन्छ। अब पेश गर्नुपर्ने कागजातहरू हेर्नुहोस् त, दरखास्त फारम अनि त्यस्तै गरी दरखास्त दस्तुर जम्मा गरेको भौचर। तपाईँले यो भौचर चाहिँ फिजिकल रूपमा बुझाउनु पर्ने हुन्छ है त। फिजिकल रूपमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर त्यहाँ भौचर लिएर यहाँ माथि लेखेको कोड नम्बरहरू हालेर होइन तपाईँले यो बुझाउनु पर्ने हुन्छ। अब नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो है, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, शैक्षिक योग्यताको समकक्षता आवश्यक हुनेको हकमा त्यो पनि चाहियो है। समावेशी समूहतर्फ चाहिँ तपाईँको लोकसेवा आयोगले निर्धारण गरेको आवश्यक थप कागजात चाहियो है। अब समावेशीको लागि त्यो समावेशीको कागज दिएको हुन्छ नि त। हो, त्यसको लागि चाहिँ तपाईँले त्यो कागज दिनु पर्यो है त। अब यहाँ हेर्नुहोस् त, त्यस पारिश्रमिक तथा सुविधा भनेको छ, प्रचलित कानुन बमोजिम भनेको छ। तपाईँले चाहिँ थायी जागिर बराबर चाहिँ सेवा सुविधा पाउनुहुन्छ है त। यसमा दरखास्त फारम र पाठ्यक्रम विभागको वेबसाइटबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। अब थप जानकारीको लागि चाहिँ विभागमा सम्पर्क पनि गर्न सक्नुहुन्छ, पाठ्यक्रम पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यहाँनिर अलिकति कम्पिटिसन आयो हुन्छ, तर पनि लोकसेवा जस्तो एकदम हार्ड एन्ड फास्ट खालको क्वेसनहरू आउँदैन है त साथीहरू। ल, साथीहरूलाई सफलताको फेरि पनि अग्रिम शुभकामना छ। हस्त, धन्यवाद।